भारत र पाकिस्तानबीच युद्धविराम सहमति तर कार्यान्वयनमा भने चुनौती।
छ। आज बिहान भएको घटनामा दिनेश कुमार शर्माको ज्यान गएको भारतीय सेना।
हो दर्शकवृन्द, जम्मू कश्मीरको पहलगाममा घटनापछि एकअर्का विरुद्ध आक्रमण गर्न थालेका भारत र पाकिस्तानबीच युद्धविरामको सहमति भएको छ।
कश्मीरको पुँचमा पाकिस्तानी सेनाले गोली हान्दा भारतीय सैनिकको ज्यान गयो। हो दर्शकवृन्द, जम्मू कश्मीरको पुँच सेन्टरमा पाकिस्तानी सेनाले गरेको गोलीबारीबाट भारतीय सेनाको ज्यान गएको जानकारी दिएको छन् भने अन्य दुई परेका छन्।
दुवै देशका सैन्य महानिर्देशकबीच हिजो भएको टेलिफोन वार्तामा युद्ध रोक्ने सहमति दुवै पक्षले जमिन, आकाश र समुद्र सबैतिरको गोलाबारी र सैन्य कारवाही रोक्ने तथा कुनै तटस्थ ठाउँमा वार्ता गर्न सहमत भएको जानकारी दिएका छन्।
भारतले अपरेसन सिन्दूर नाम दिएर पाकिस्तानमा गरेको हवाई आक्रमणमा 31 जनाको ज्यान गएको छ।
अर्को वार्ता भोलि सोमबार हुने भनिएको छ, तर सीमापार ड्रोन हमला र गोलाबारी नरोकिएका कारण युद्धविरामको कार्यान्वयनमा चुनौती देखिएको छ।
पाकिस्तानको पक्षबाट भएको गोली बारुदबाट पनि कश्मीरमा 25 जनाको ज्यान गइसकेको छ। गएको अप्रिल 22मा कश्मीरको पहलगाममा भएको आक्रमणमा एक नेपाली सहित 26 पर्यटकको ज्यान गएको थियो।
दुई देशले युद्धविराम भनेको भए पनि केही घण्टामै हिजो बेलुका जम्मू कश्मीरमा मुख्यमन्त्री उत्तर अब्दुल्ला दाहाल श्रीनगरमा विस्फोटमा आवाजहरू सुनिएका बताउनु भएको छ।
यही घटनाको बदलामा भारतले आक्रमण गरेको बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत र पाकिस्तान बीचको तनाव रोक्नका लागि सहयोग गर्न आफू तयार रहेको बताउनु भएको छ।
लगत्तै भारतले दुई देशबीच भएको युद्धविरामको सहमति पाकिस्तानले पनि उल्लङ्घन गरेको आरोप लगाएको छ।
अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले पनि दक्षिण एसियामा आएको यो सङ्कट र अवस्थाको समाधान गर्नका लागि दुवै पक्षसँग वार्ता भइसकेको पनि जानकारी दिनुभएको बीबीसीले जनाएको छ।
भारतका विदेश सचिव विक्रम मिश्रीले गैराती विशेष प्रेस ब्रिफिङ गरी हिजो अपराध दुई देशबीच भएको सहमतिलाई पाकिस्तानले उल्लङ्घन गरेको प्रतिक्रिया दिनुभएको छ।
त्यस्तै युक्रेनको विदेश मन्त्रालयले भारत र पाकिस्तानलाई संयमता अपनाउन र कूटनीतिक वार्तालाई प्राथमिकता दिन अपिल गरेको छ।
पाकिस्तानको तर्फबाट सहमतिको उल्लङ्घन भएको र यो एकदमै निन्दनीय रहेको उहाँको भनाइरहेको छ।
युक्रेन दक्षिण एसियाको सुरक्षा अवस्था बिग्रन सक्ने कदमहरूबाट बच्न पर्नेमा जोड दिएको छ।
सचिव मिश्री भारतीय सेना जवाफी कारवाही गर्नुका साथै सीमामा आक्रमण गर्न जुधिरहेको बताउनुभयो।
त्यस्तै भारत र पाकिस्तान बीच तनाव कम गर्न दुवै देशलाई सहयोग गर्न तयार रहेको बेलायतले जनाएको छ।
पाकिस्तानले जम्मू कश्मीर, राजस्थान, पन्जाब र गुजरात गोलाबारी र ड्रोन आक्रमण गरेको भारतको आरोप छ, तर भारतले पछिल्लो आरोपमा पाकिस्तानको टिप्पणी वा प्रतिक्रिया आइसकेको भने छैन।
हस् त हामी यस सम्बन्धी थप विवरण ल्याउने नै छौँ। साथै सानो खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ।
त्यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तानबीच तहल्का र पूर्ण युद्धविराम गर्ने सहमति भएको जानकारी दिनुभएको थियो।
हस् त धन्यवाद।
भारतका विदेश सचिव मिश्रीले पनि यस्तो जानकारी दिँदै दुवै पक्षबीच बेलुका 5 बजेपछि नै गोलाबारी र सैन्य कारवाही रोक्न सहमति भएको बताउनु भएको थियो। गएको अप्रिल 22 तारिकमा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा एक नेपाली सहित 26 जनाको ज्यान गएपछि दुई देशबीच तनाव चुलिएको थियो। हस् त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छ भन्दै अहिलेको लागि भने बिदा हुन्छौँ। हस् त धन्यवाद।